यस्तो भाइको कसको बेला पैसातिर भन्दाखेरि बरु भाडा माग्छु म पैसा तिर्दिनँ।
पहिला त हेर्छ यो मान्छे होइन, अहिले अलिकति कालो भयो।
बाफ्रे बाफ्रे कुरा सुन न त साथीहरू।
त्यस्तै हो अब कपाल फुलेको होइन। अब कोही केटी हुनुहुन्छ भने युट्युबबाट मेरो आइडी साइडी सर्च गरेर होइन भित्र हो कि हेर्नु नि लभ रियाक्ट हाने कि त्यसले मलाई यति भए त पर्छ होला नि।
म्यासेजमा लभ रियाक्ट हानेको भने लभ मन पराउँछ भने हो अरे मेरो भाइले भने।
अनि त्यस्तै त
म एकछिनभित्र गएर यहाँ अल्ट्रासाउन्ड गरेँ हातको यहाँनिर, अनि मेसिन लगाएको थेर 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 करेन्ट लागे जस्तो। हेलो नमस्ते एभ्रिवान, के छ तपाईँहरूको हालखबर? सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि तपाईँहरूलाई स्वागत छ मेरो नयाँ भ्लगमा। आज चाहिँ म कति हिजो दिनभरि देखिसक्नुभयो सुस्मिता दिदी र एनएक्स दाईसँग कता कता जान ठिक्क भयो। हिजो दिनभरि डुल्न मात्र ठिक्क भयो कामले के के केले। अनि हिजो चाहिँ थेरापी जान भ्याएन कि अलि लेट भयो, त्यही भएर आज भाइलाई लिएर म फेरि थेरापी, हात अझै सिधा भएको छैन, त्यत्तिको बाङ्गो बाङ्गो जस्तो छ, त्यही भएर आज थेरापी जान लागेको। यहीँ नजिकै रहेछ बानेश्वर, अनामनगरदेखि अब हामी बानेश्वरतिर निस्किन थालेको। गर्मी पनि कस्तो गर्मी छ, अब ज्याकेट स्याकेट लगाएर ढिला नगरिकन हामी बानेश्वरतिर जान्छौँ। थेरापी गर्नुपर्ने हुन्छ 1 घन्टा आज, अनि फेरि अरू पनि कति दिन गर्नुपर्छ थाहा छैन, जान्छौँ है त अब हामी। यत्रो बेरसम्म भिडियो खिचेको भिडियो नै राम्रो आएन छ क्या साथीहरू। अब चाहिँ हामी गएको ल हस्पिटल, बानेश्वर जान लागेको। यता मेरो भाइ छ, भाइ र म भएर जान लागेको साथीहरू। बाइक चाहिँ त्यही घर अगाडि पार्किङमा थियो क्या, घाममा बाहिर यस्तो तातेको यस्तो तातेको कुरै छोड्दैन, मलाई च्यास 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 पोलिरहेको तातो पानी हालेर दौड्ने जस्तो हो क्या। अहिले थेरापी सेन्टर गइरह कता हो थाहा छैन, लोकेसन हेर्दै हेर्दै टक्क लाएर जानुपर्ने हुन्छ थेरापी गर्न थेरापी सेन्टर। यहाँ यो चाहिँ बाटो, यो चाहिँ यस्तो बाटोमा हिँड्दा हामी हाम्रो घर नजिकै मदन भण्डारी रोड, मदन भण्डारी कलेजनिर यहीँबाट आइन्थ्यो त बा,
यताबाट
किन घुमे त्यत्रो
आउँछ भन्थ्यो के र अस्ति नै।
साथीहरू? यो चाहिँ अनि बानेश्वर रोड है, बानेश्वर रोड, बानेश्वरतिरतिर कता कतातिर रहेछ क्या यो थेरापी सेन्टर। अनि यस्तो टेन्सन भइसक्यो हात ठिक नभएर, हात ठिक भएको भए आफै बाइक चलाउन मिल्थ्यो, जता आनन्द मिल्थ्यो, कहिले सन्चो होला भनेर म त बहुत टेन्सनमा छु साथीहरू। यो रोड त कस्तो भिडभाड, अनि मेरो बाइकमा खास साउन्ड आउँदैन बोलेको साथीहरू, त्यही पनि बोलिदिएको ल। थेरापी सेन्टर चाहिँ यहीँ यतै कतातिर छ अरे कि, यहाँनिर टक्क लाएर होइन हामी पुग्न पुग्न थालिसक्यौँ। हामी यत्तिकै थाहा त थिएन, गुगल गरेर आएको हो, यतै कता छ है हेर्न पर्छ अब।
यही हो।
साथीहरू फाइनल्ली हामी थेरापी सेन्टर पुगिसक्यौँ भाइ र म।
हेलो गाइज,
अब एकछिनमा त्यहाँ डक्टरलाई देखाउनु पर्छ अरे, डक्टर एकदम बिजी हुन्छ, डक्टरलाई देखाइसकेपछि चेकअप गर्नुपर्ने हुन्छ। हस्पिटलमा चाहिँ लास्टै गर्मी थियो, यहाँ चाहिँ एसी सेसी चलिरहेको रहेछ, चिसो आनन्द लागिरहेको क्या। बल्ल हल्ला गर्न चाहिँ पाइँदैन अरे होइन, त्यही पनि म Video बनाइरहेको छु, हल्ला गरिरहेको छु।
You is the better.
र भाइलाई पनि प्रेसर चेक गर्नु पऱ्यो अरे कि, मैले चाहिँ गराइसकेँ। प्रेसर लो, सधैँ लो मेरो त। त्यो न्युरोमा त 3-4 घन्टा कुर्नु परेको थियो, आज चाहिँ पर्दैन कि।
Hi guys.
हजुर
त्यो साह्रो चाहिँ नभन्नुहुन्छ।
कुर्नु पर्दैन अरे। अब एकजना पछि हाम्रो टर्न आउँछ, अनि त्यसपछि
म पहिला त हेर्छ यो मान्छे होइन, अहिले अलिकति कालो भयो।
बाफ्रे बाफ्रे कुरा सुन न त साथीहरू।
त्यस्तै हो अब कपाल फुलेको होइन। अब कोही केटी हुनुहुन्छ भने युट्युबबाट मेरो आइडी साइडी सर्च गरेर होइन आउनु होला। म हेलो भनेपछि हाई भनिहाल्छु, त्यसपछि बिस्तारै बिस्तारै लभ परिहाल्छ होइन। अब यस्तो फेरि दिदीको साथी त अलिक बुढा हुन्छन्, अलि 19-20 वर्ष कि पाए चाहिँ मैले त्यस्तो नाइ चाहिँ भन्दिनँ, फेरि म सिङ्गल लेखु
बिचरा मेरो भाइ अलिक उमेरकै आउनु होला। कोसँग बोलेर बस्छ भाइ?
होइन। दिदी एउटा केटीसँग चाहिँ लभ पर्न लाग्यो इन्स्टामा होइन, यहाँभित्र हो कि हेर्नु नि लभ रियाक्ट हाने कि त्यसले मलाई यति भए त पर्छ होला नि।
खै देखाउ त कसरी। म्यासेजमा लभ रियाक्ट हानेको भने लभ मन पराउँछ भने हो अरे मेरो भाइले भने।
अनि त्यस्तै त सबैले त्यस्तै भन्छ,
मैले त सबको म्यासेजमा लभ रियाक्ट हान्छु अन्त
त्यस्तो होइन, यो त सिरियस खालि हो।
मैले त्यसो भए कतिजनालाई मन पराउँछ, मैले सबजनाकोमा रियाक्ट हानिदिरहेको हुन्छु।
होइन, यो साँच्चै सिरियसै हो।
अरूले पनि हान्नु आउँछ मेरोमा रियाक्ट, तिनीहरू सबले मलाई मन पराउँछ नि त। डक्टरको वेटिङमै साथीहरू, अब डक्टर आउँछ। एकछिनभित्र गएर यहाँ अल्ट्रासाउन्ड गरेँ हातको यहाँनिर, अनि मेसिन लगाएको थेर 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 करेन्ट लागे जस्तो।
20 मिनट अब फेरि थेरापी गर्नुपर्ने हुन्छ।
बाई बाई गाइज,
कहिले सिधा होला भइसक्यो, 15-20 दिन थेरापी गर्नुपर्छ अरे, डक्टरलाई पनि देखाइसक्यो।
भित्र फोन लानु पाइन्न।
भित्र चाहिँ फोन लानु पाइन्छ। साथीहरू अहिले चाहिँ यहाँ थेरापी सेन्टरमा थेरापी गरेर हामी चाहिँ ए चेन्ज पैसा रिटर्न नआएर नलिएको थियो।
दिदी भ्लगर हो कि
अब रिटर्न
होइन रहेछ चेन्ज 450 है, किनभने ऊ।
थेरापी सेरापी गरेर अब हामी चाहिँ यहाँबाट निस्किसक्यौँ। भित्र चाहिँ क्यामेरा युज गर्न पाइँदो रहेनछ, नर्मल एक्सर्साइज गरायो। अब चाहिँ हामी यहाँ तिनकुनेमा हो, के यो म्यानुअल थेरापी रे के, यही थेरापीमा गएको।
यो चाहिँ
यस्तो नाम देखाएको थिएँ क्या मैले अरूहरूले, अनि हामीले यसो गुगलमा सर्च गरेँ, नजिकै देखायो, अनि यसमा आइदिएको बाहिरमा। अब चाहिँ हामी जान्छौँ घर। आजको दिन चाहिँ 1 घन्टा 1-1.5 घन्टाभन्दा पनि बेसी भइसक्यो थेरापी गरेर बित्यो। गर्मी रहेछ बाहिर चाहिँ, अब भोक पनि लाग्न लागिसक्यो, अब सिधै घर जाने होइन। साथीहरू मैले चाहिँ देब्रे हातले यसरी फोन छोप्न ब्याक गर्न ऐ बस्छु भने त बस्दा बस्दा दौडाने अगाडि पछाडि गर्न सकिरहेको थिएन क्या यसरी यो हातले। आज चाहिँ यो थेरापी 1 घन्टा थेरापी गर्दा नै कति चेन्ज भइसकेछ। अब चाहिँ हामी गएको ल तिनकुनेबाट, यहाँ तिनकुने ठ्याक्कै यो मिन भवनतिर रहेछ होइन। भाइले यहाँ लताइरहनु बाइक, म चाहिँ यहाँ पछाडि बस्ने। भिडभाड छ, यहाँबाट घुम्न पाइँदैन, माथिबाट घुम्नुपर्छ। घुम्न लागिरह माथिबाट। बोलेको त बाइकमा खासै सुनिँदैन, त्यही पनि म बोल्या बोली बोल्या बोली छु। भ्लग त बनाउनु परिहाल्यो होइन, थेरापी सेन्टर गएँ यताउता गएँ आएँ भनेर होइन।
यहाँबाट यता जानु मिल्दैन,
हामी चाहिँ अब यहाँबाट तिनकुनेको पुलबाट फनक्क लाएर घुम्छौँ।
यहाँ घुमाउनु चाहिँ मिल्दैन।
मिल्दैन होला सायद, यहाँबाट चाहिँ मिल्दैन, तर मुनिबाट हिँड न, मुनि पुल मुनिबाट, यहाँबाट हिँड अनि मुनिबाट गएर सर्लक्क लाएर हामी यता यता मुनितिर हामी सिधै अर्को रोडमा निस्किन्छौँ के भाइ।
कताबाट जान्छ अनि?
तिमीलाई थाहा छैन क्या यस्तो कुरा। यहाँ पुलबाट यसरी त्यहाँ यहाँबाट घुम्ने होइन, यसरी फेरि यता घुम्ने, यता माथि घुम्ने।
मलाई त म चाहिँ अस्ति त्यहीँबाट घुमाइदिएको। अस्ति मैले सरलाई लिएर आएको त्यति घुमाएँ, सरलाई लिएर आएको।
कसलाई रे यहाँसम्म ल्याउनु पर्यो हो। अनि यताबाट अनि यसरी हामी यहाँ अब यो बाटो जान्छौँ, यो बानेश्वरको भिडभाड रोडबाट।
रक्सी बिर्ला पनि थाहा
अहिले चाहिँ 3 बजिसकेछ, 3 बजिसकेर अलिक शीतल भएको छ लाग्यो, अघि आउने बेला त्यस्तो गर्मी थियो, अहिले चाहिँ धेरै गर्मी छैन।
है।
पछाडि बसेर क्यामेरा पक्रेर हिँड्नु पर्यो क्या साथीहरू।
नदेखाउनु न यता।
बानेश्वरको जाममा है साथीहरू, बानेश्वरको जाममा कस्तो भिडभाड हो।
खुल्यो खुल्यो खुल्यो।
यहाँ भाइले मलाई अब खाजा खुवाउनु लान्छन् रे
तपाईँले मलाई लाने होइन कि र त्यतिकै दिनु म चाहिँ जा
भनेर भनेको। यसो थोरै खुलेको थियो, फेरि बन्द भइहाल्यो क्या जाम, के साह्रो भएको,
पुलिस हो यहाँ,
खोकी नै लाग्यो मलाई।
पुलिस छैन क्या
फाइनल्ली यत्रो बेरको जाम पछि जाम खुल्यो। अब हामी जाँदैछौँ अनामनगरतिर बानेश्वरबाट भनेर तपाईँहरूलाई भनेको। यो त नेपाल यातायात हो, यो त के अरे उहाँ कहाँबाट लाग्छ अरे लेखै रहेनछ।
यता।
यो चाहिँ नेपाल यातायात, यो रुटमा चल्ने लास्ट प्याक हुन्छ यो रोडमा, यस्तो प्याक हुन्छ नेपाल यातायात, कुरै छोडौँ। यो चाहिँ बानेश्वरको पानी ट्याङ्की, कस्तो सफा देखिरहेको क्या मौसम, घाम लाग्यो भएर होला उज्यालो देखिरहेको।
यो रुटमा अरू गाडी चल्दै चल्दैन।
माथि फुलमा कलर गरेछ, कलर गरेर येल्लो गराएछ, येल्लो रेड ब्लू। हतार गर्ने होइन, हतार गर्ने होइन, बिस्तारै बिस्तारै चलाउने साथी, हतार गरेर हुन्छ त। लाग्यो त भाइ तिमीलाई मसँग,
मलाई अरूभन्दा पनि त्यो नर्स चाहिँ मन पर्यो, एकदम राम्रै रहेछ होइन। अब भोलिदेखि त म तपाईँ नबोलाइ नै आउँछु, लिन आउँछु अनि एकछिन चाहिँ अब कुरा गर्ने बिस्तारै।
त्यसले मन परायो कि क्या?
मन परायो हेरेको हेरेको गर्छु कि खै राम्रो हेर्छ पनि देखेर होला नि। अब
यस्ता बुढाबुढीलाई फेरि कसले हेरे होला र बाफ्रे, अति नै भन्ने के, केटी त देख्नै नआउने। उहाँ केटीलाई यत्तिकै हेरिरे, मलाई हेरिरे नर्सले।
है अनि
अनि त्यहाँ एउटा भिडियोमा लभ रियाक्ट हानेको थियो एउटा केटीले होइन, के अरे एउटा म्यासेजमा लभ रियाक्ट गरेको थियो होइन, अनि दिदी यसले त मलाई मन पराउँछ क्या, लभ रियाक्ट हाने, अति नै गर्न हुँदैन क्या भाइ।
होइन यस्तो हो, अब मन पराउँछु होला नि, अब के थाहा त नि, अब उसको कुरा के थाहा त्यही पनि।
अनि यसो नर्सले हेऱ्यो भने नर्सले मन पराएको भयो अरे, आँखाले हेर्न पनि भएन अरे, त्यो हेरेको नर्सले मन पराएको भयो अरे।
अघि रियाक्ट हानेको पनि त केटीले मलाई मन पराउँछ भन्नु अरे, हाम्रो भाइलाई सकेन।
होइन के थाहा त नि हुनसक्छ, अब कसको मनमा को पस्या हुन्छ र, हुनसक्छ मन परेपछि।
राम्रै छु हो क्या अझ।
राम्रै हो, म त अलिक कपाल सपाल मिलाउनु थालेँ हो, अब भोलिपल्ट त मेकअप गरेर जानुपर्छ त्यहाँ चाहिँ होइन, ठिक छ।
मलाई थेरापी, त्यहाँ थेरापी गर्ने ठाउँमा छोड्न जाने रे डेली नर्स हेर्नको लागि। साथीहरूले यति चाहिँ हुनुपर्छ, मान्ने मैले त माने, नर्स हेर्नको लागि मसँग जाने रे। बाफ्रे।
होइन यस्तो हो क्या, अब यस्तो कस्तो भयो नि कुरा चाहिँ अब ठिकै लाग्छ मलाई होइन, त्यो अब के थाहा बिहे हुनसक्छ त्यसको त मेरो होइन,
2 मिनट देखेको बे हुन सक्छ अरे है अब। हे भगवान्,
अनि के थाहा त नि अब मैले त के के सोचिसकेँ, अब त्यसले पो सोच्नुहुन्छ होइन, तर अलिक बुढी थिएँ है
म त बौलाउँछु अब, बौलाउन मात्र बाँकी छ।
मभन्दा अलिक बुढी थिएँ त्यो चाहिँ अलि।
अहिले चाहिँ हामी अनामनगर यहाँ खाजा खान आएको, यहाँ खाजा खान आएको भाइको कुरा सुनेर म वाक्क परेँ।
होइन अब ठिक छ, अब ठिक छ, अब
लभ रियाक्ट यस कुरा सुनेर म वाक्क परेँ। लभ रियाक्ट हान्यो भने पनि यसले मन पराएकी छ रे, हेऱ्यो भने पनि यसले मलाई मन पराए रे, अनुहार कति कतिलो छ र मेरो अनुहार गतिलो भएको जस्तो कुरा गर्ने। हे भगवान्।
नभन्नु न यस्तो ह्यान्डसम थियो।
अस्ति उहाँ नलब्रासमा किनेको एउटा प्यान्ट र टी सर्ट त्यही मात्र 20 चोटि लगाएर एक महिना हुन्छ थालिसक्यो, चेन्ज गरे होइन। केटीले मलाई मन पराउँछ मन पराउँछ भन्छ, जो केटी देखेँ नि
होइन अलि ह्यान्डसम देखेर हो कि त्यो भने हो, यो मैलो परेको छैन, त्यो मैलो पऱ्यो भने त
जबसम्म यो लुगा फोहोर कालो हुँदैन तबसम्म चेन्ज गर्ने होइन अरे।
हो नि, त्यही हो।
यस्तो केटा छ हाम्रो भाइ, मनपर्छ नि भन्नु।
कसैलाई पर्छ भने होइन, भनौँ न भनौँ, अब कसैलाई अब पर्छ भने इक्जाम दिनलाई
आइडी फेसबुक आइडी के अरे, फेसबुक आइडी टिकटक आइडी भन्छौ कि?
फेसबुक आइडी चाहिँ मेरो कमल खत्री छ होइन, इन्स्टा पनि खोल्यो खोल्नलाई चाहिँ, तर थाहा छैन त्यो अलि चलाउन राम्रोसँग आउँदैन। अब तिमीहरू आफै म्यासेज गऱ्यो भने हाइसम्म भन्न आउँछ। अब टिकटक त अब
केटीले मेसेज गर्नु पऱ्यो अरे, अनुहारमा त अनुहार, उसलाई अझ केटीले मेसेज गरेर भाउ दिनु पऱ्यो अरे। बाफ्रे, बच्चाहरूलाई नसकिने भयो।
कहाँ बच्छ, 22 वर्ष भयो अरे चाहिँ।
उमेर पनि भनिरह, उमेर आइडी अब के अरे कुनै कन्याकुमारी 32 लक्षणले युक्त गाउँमा गएर खेतमा काम गर्न सक्ने,
यस्तो हो, अनि गाउँमा घर छ हेर, अब काम गर्न सक्नुपर्छ, दाउरा घाँस गर्नु पर्यो, अब बिहान उठे बाख्रा साख्रा चराउन जान सक्नु पर्यो, त्यति चाहिँ गर्नुपर्छ होइन।
त्यति भएपछि भाइले एक्सेप्ट गर्यो रे।
त्यति भए चाहिँ अब एक्सेप्ट गरिदिन्छ।
ल ल बाई बाई, धेरै बोल्ने होइन। फेरि यस्तो भाइको कसको बेला पैसा तिर भन्दाखेरि बरु भाँडा माझ्छु म, पैसा तिर्दिनँ।
भाडा
यस्तो लबी छ मेरो भाइ, पैसा तिर भन्दा मैले 260 तिरेँ, यहाँ 10 रुपियाँ मात्र तिरेँ।
धेरै हो नि 10 रुपियाँ, मैले त कति वेट गरेँ, 3 घन्टा वेट गरेँ।
ए जामेन
भयो पुग्यो
भाँडा माझ्दा रेडी। अघि नर्समा
सुप खानु, सुप खाऊँ, फ्रीमा होला नि यो त।
पैसा लाग्छ उस तिर्ने।
गाई झन् मैले खाने भनेको सुप मात्रै हो,
अघि मोमो छोडेर हिँड्यो है।
मोमो चाहिँ छोडेर हिँड्ने। बाई।
पसलको केटी पनि मन पऱ्यो अरे।
यो त मलाई सही लाग्यो, गरी खान्छ यसले।
साथीहरू अहिले चाहिँ हामीहरू खाजा खाएर घर पनि जान लागिसक्यौँ होइन। मेरो भाइको त पुरै छोडौँ, अघि त्यहाँ थेरापी गर्ने ठाउँमा गयो त्यही नर्स मन पर्यो, अनि कसैले लभ रियाक्ट हान्यो त्यही केटी मन पर्यो। अहिले त मोमो पसलमा पनि एउटा केटी थियो, त्यो केटी मन पर्यो अरे, गरी खान सक्छ अरे। हे भगवान्, यस्तो मान्छे त कोही छैन होला, अहिलेसम्म कोही देखाएको थिएन।
के थाहा नि हामीलाई पनि गरी खानु चाहियो अब।
हाम्रो घर चाहिँ त्यही पारी होइन। अब हामी पुग्न पुग्न थालिसक्यौँ। म चाहिँ भाइको चर्ती कला हेर्दै बसिरहेको अघिदेखि, कहिले कुन केटी मनपर्छ कहिले कुन केटी मनपर्छ। यहाँ झन्डै ठोक्काएन अर्को मान्छेसँग बाइकमा। म चाहिँ सुप खाँदै हिँड्दा हुँ, मोमो खाएर आएन।
ठिक छ तपाईँ के हेरेको त नि अहिले
किन रिसाएर हेर्नुहुन्छ आन्टीले, खै रिसाउनु भयो। हिँड्दा हिँड्दै आएपछि त आइहाल्छ नि बाइक होइन भाइ।
उठ्यो भने ठोकिन्छ त्यहाँ, जेब्रा क्रस छोडिन पऱ्यो नि।
जेब्रा क्रस त हेरेँ त्यहाँ गल्लीमा पनि पुग्यो घर फाइनल्ली। फेरि मन परेको धेरै भन्दैन भनिदिएको उसलाई होइन, जो केटी देख्यो त्यही मनपर्छ। अनि के भनेदेखि दुई तिनवटा पार्ट चाहिँ क्लिक काटिदिनु ल दिदी, त्यहाँ अर्की अर्की गर्लफ्रेन्डले हेर्छन् फेरि रे, गर्लफ्रेन्ड पनि त्यहाँ धेरै छन्, एउटी मात्र होइन।
धेरै गर्लफ्रेन्ड भएपछि गाह्रो छ म्यानेज गर्न मान्छेहरूलाई फेरि। छ्या थुक्क।
यस्तो छ फेरि कुरा क्लियर गरिदिनु पर्छ।
कस्तो
तिन दुईटीसँग पनि फेरि ब्रेकअप हुनसक्छ।
दुईटी अलरेडी छन् रे, दुईवटी गर्लफ्रेन्ड अलरेडी छन् रे, अरू दुई चारवटी बनाउन खोजे। अनि फेसबुकमा मोबाइलमा त त्यो जतिवटै केटीसँग कुरा गरेर जतिलाई भेट्यो तिनीसँग सबसँग फोटो, कसैको बिहे भइसक्यो, कसैको ब्रेकअप भइसक्यो, सबसँग फोटो फेरि राख्ने। अनि केटीहरू पनि कति काम नलाग्ने यस्तालाई के भेट्न आउँछन् कुन्नी।
त्यो त राख्नु पऱ्यो नि पछि फेरि यस्तो हो नि त, नातिनालाई सुनाउनु पऱ्यो नि त हाम्रो स्टोरी।
यहाँ जतिवटै केटीसँग बोले हाई हेर त्यतिवटा केटीसँग सेल्फी छ फेरि। अचम्म पर्छु म त, के हो के हो। तिन केटीहरू फेरि कहाँ कहाँ उनको नि भत्तरीहरू, जतिजनासँग बोल्यो त्यतिजनासँग सेल्फी खिच्ने अनि याद हुन्छ भनेर राख्ने। यसो छ हाम्रो कालो।
के होला कस्तो कालो आएछु म त। यता गोरो हुँदैछु।
अहिले चाहिँ हामी घर पनि पुगिसक्यौँ। दिनभरि त्यही थेरापी गयो, थेरापी गरेर आइयो। आजको दिन यसरी नै बित्यो साथीहरू। अब चाहिँ
मलाई थम्बनेलमा राखेँ, भ्युज आउँछ कि?
लुगा सुगा के अरे
थम्बनेलमा राखेँ, मलाई भ्युज आउँछ।
तर त को होस्,
आउँछ, हेर को होस् थाहा हुन्छ।
यसलाई चाहिँ थम्बनेल राख्नु पऱ्यो। यसलाई त न थम्बनेल
ल म भाइरल हुन्छु कि?
ए भाइरल हुनु पऱ्यो अरे के थम्बनेल राख।
खै म गोरो आएन कि छे,
यहाँ
गोरो आएन कि? म घाममा बस्छु नि त नि।
गोरो आएन। ए अनि काली छ त, तेरो नाम काली हो नि त।
ए चम्क्यो क्या फेरि, छ्या झन् कालो आएन। बल्ल बल्ल ठिक छ ल।
कालो मान्छेलाई गाह्रो छ साथीहरू होइन। अहिले चाहिँ हामी घरमा पुगिसक्यौँ। अब चाहिँ रेस्ट गर्नुपर्ने हुन्छ, अलिअलि हाफ एक्सर्साइज नै गर्नुपर्ने हुन्छ। यस्तो तानाक तुनुक पारिदियो त्यहाँ थेरापीमा होइन, रोला जस्तो गरेर एकछिन मेसिन पनि लगाइदियो रहेछ, करेन्ट लागे जस्तो झिरझिर भयो। अनि त्यसपछि थेरापी गऱ्यो। अनि फेरि अब भोलि जानुपर्छ, पर्सि जानुपर्छ, अझ कति दिन जानुपर्छ थाहा छैन। म डेली भिडियो बनाउँदै गर्छु, हेर्दै गर्नु होला। तपाईँहरूलाई आजको मेरो भ्लग कस्तो लाग्यो, कस्तो लाग्नु त के कस्तो लाग्नु होइन, जति धेरै भिडियो बनायो जे जे गरायो नि धेरै भ्युज पनि जाने होइन। 30,000 सब्सक्राइबर भएर 30 भ्युज जाँदैन, त्यही पनि भिडियो बनाउन छोड्दिनँ म। तपाईँहरू चाहिँ हेर्न नभुल्नु होला। आजलाई यति नै, बाँकी अब अर्को भ्लगमा भेटौँला। त्यतिन्जेलसम्मको लागि बाई बाई साथीहरू।